यदि तिमीहरूले कसैले यो यहाँको यो लिक भएको चाहिँ फेर्नु छ भनेपछि चाहिँ यहाँबाट यो रेन्च हाल्नुपर्ने हुन्छ। यहाँनिर यसरी यो चाहिँ यहाँनिर खप्लक्कै हाल्ने हो, यहाँ हाल्ने हो, यसरी हाल्ने हो। मैले चाहिँ अघि खोलेको छु, अब यहाँ यसरी घुमाउनुपर्छ, चिप्लो न चिप्लो भएर नि ए यसरी घुमाउने हो। अब यहाँ खोलियो अनि यसलाई यो चाहिँ फ्रेटलाइनर गयो अनि यसलाई यो यसो गरेर यसरी हातले खोलिसकेपछि त यसले यो रेन्जले यसरी घुमाउँदा हुन्छ। यसरी खप्लक्क खोल्ने हो।
लुज भएको छ अहिले? लुज भयो?
कुन चाहिँ?
त्यो हातले यस्तो गर्दा आउँदैन?
यसरी खोल्ने हो, फुत्त निकाल्ने हो अनि रेन्ज हाल्ने हो। अनि त्यहाँनिर पैसा किन खर्च गर्नु, यो धेरै दिमाग लाउने हो। यसरी ठक्क खोल्ने, यसरी रेन्जले। यसको सिल चाहिँ यो सिल यसरी खोल्ने हो, यसरी। चिसोले नि फेरि आम्मामा हिउँ परेको बेलामा हिउँको ठाउँमा गरियो। यसरी खोल्ने हो अनि यसो गरेर यसो गर्ने, सट्टै यसरी तान्ने हो। यी अलिअलि तेल चाहिँ आउँछ, ठिकै छ, तेल केही छैन। अब यो निकालियो यसरी। अब त्यसलाई उयो सिल निकाल्नुपर्छ है। अब यसलाई चाहिँ तपाईँको यसरी खोल्ने, यी खप खप हाल्यो, यी हातले खोलिसकेपछि, हातले खोलि, अब हातले खोलियो यो, यसलाई चाहिँ फुत्तै निकालेर टक टक यसले नै हान्दा हुन्छ। यसो गरौँ अनि यसरी घुमाउने सही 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 त्यो सही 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 घुमाउँदा हुन्छ। किनभने यो एकचोटि खोलेपछि त्यस्तो गाह्रो पर्दैन। ए भयो होइन। अनि यसलाई फुत्त निकालो। यसरी निकाल्नुपर्छ। ए नट निक्ल्यो। यसलाई यसरी फुत्त निकाल्दा भइहाल्छ। ए यसरी लिक भएको छ मेरो चाहिँ। हेर त लिक भएर है यस्तो हुन्छ। यहाँ चाहिँ पुछिदिने हो। ए पुस्ने पेपर ल्याउनु त उहाँ छ। यस्तो भएको छ होइन। यसलाई चाहिँ तपाईँको यहाँ पुस्ने हो, मजाले पुस्ने हो। उहाँ छ ढोका खोले तान्नु। यहाँनिर यस्तो भएको छ होइन। ए अलिअलि तेल आउँदा के हुँदैन यसलाई चाहिँ। यसलाई अब छोटा पुस्ने हो, राम्रै छ, नपुस्ने हो चाहिँ पेपरले गर्दा हुन्थ्यो। त्यो ढोका तान्नु न, हो ढोका तान्नु न, यो ढोकाभित्र छेउमा छ हौ। अँ तान्नु त्यो ढोका खोल्नु त। अब यसलाई चाहिँ यसो गर्ने हो, यहाँ खप्लकै हाल्ने, यसरी यसरी खप्लकै यहाँ दुलोमा छिराउने हो, यसो गर्ने हो। अलिक यसो यसो गर्दा यहाँ माथि चाहिँ खप्लक्क यसरी हाल्ने, यहाँ चाहिँ यसो गर्ने हो। यो अलिक मिलाएर हाल्नु चाहिँ मिलेन भने फेरि हुँदैन कि। यसरी यसो गरौँ, यसरी भित्र अलिक मजाले पुस गर्नुपर्छ यसलाई चाहिँ। यसरी यसलाई चाहिँ यसरी भित्र चाहिँ अड्काउनुपर्छ मजाले। यसलाई चाहिँ यसलाई कसिहाल्नु हुँदैन, कसियो। यसो गरौँ, यसो गरौँ, खप्लक्कै यहाँ मिलाउने हो पहिले, यसरी यसरी खप्लक्कै हाल्ने हो, यसरी मिलाउने हो, यसरी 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 मिलेपछि चाहिँ।
यसरी यहाँ लाग्यो। अब यसलाई भित्र यस्तो ठेल्ने यसरी यसरी। यसो गर्ने हो। अनि यसरी। यसो गर्ने र टपक्क छिराएर यसरी। भयो।
हुन्छ।
अब यो तपाईँहरूले नि यो चाहिँ हल्का लुज राख्नुपर्छ, अलिक टाइट बनाउनु पऱ्यो भने चाहिँ यो चाहिँ पुरा गाह्रो पर्छ। यसलाई चाहिँ यस्तो ब्रेन्च लाउने, यस्तो ठेलेर यसरी कस्ने है। अब चाहिँ यस्तो राख्ने अनि यसरी अब चाहिँ यसरी ठ्याक ठ्याक कस्ने, नभए त नमिल्दो रहेछ है। यसरी यसरी कसिसक्ने पहिला यसरी यसरी यसरी। यो पनि यसो एकैचोटि यसो अलिअलि हान्दै गर्नुपर्छ। पहिला यो टाइट गर्ने यसरी, अहिले चाहिँ भित्रै पस्यो यसरी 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 दिने हो। यसरी टाइट गर्ने हो यसरी। यति धेरै कस्नु हुँदैन। अब यसलाई यसो गर्नु। अब यो रेन्जमा यो लगाउने हो। अनि यसमा कहाँ गयो अर्को फेरि? अनि यो लगाउने हो। यसलाई चाहिँ अब यसरी भित्र राखेर यसो गर्ने हो। यसो गर्ने, यस्तो गरेर यसरी यसो गर्ने। गाह्रो छ भने यसो सजिलो चाहिँ नहुँदो रहेछ है। यसरी टाइट भइगयो। योभन्दा धेर कस्नु चाहिँ काम गर्नु भएन। यसरी सक्यो। अब तपाईँले अब यो दुईवटा टाइट गरिदिनुपर्छ, यो सानो सानो। त्यहाँदेखि चाहिँ that's it हुन्छ यसको चाहिँ। अनि चाहिँ त्यसैन अर्को नट टाइट गर्ने हो अनि गुड टु गो।